नमस्कार मित्रहरू, तपाईहरु सामु आज विश्वविख्यात पुस्तक अनलिमिटेड पावर पुस्तकबाट तपाईहरुमाझ अध्याय 14 र अध्याय 15 अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। अध्याय 14, उत्कृष्टताको पहिचान, meta program. In the right key one can say anything, in the wrong key nothing. The only delicate part is the establishment of the key. George Bernard Shaw. हो, जर्ज बर्नार्ड शाहको यस भनाइबाट पनि प्रष्ट भइसकेको छ कि यो किताबको महत्त्व कति छ भनेर। आउनुहोस्, मानिसको स्वभावमा पाइने भिन्नता र प्रतिक्रिया बुझ्ने हो भने समूहमा गएर विभिन्न विषयको उठान गर्नुपर्दछ। एउटै कुरालाई प्रत्येक मान्छेले कसरी लिन्छन् त्यो देखेर तपाईँ छक्क पर्नुहुन्छ। तपाईँले कसैले मोटिभेसनल कथा सुनाउनु भयो भने एउटा मन्त्र मुक्त हुन्छ भने अर्कोले दिक्क मान्छ। तपाईँ जोक भन्नुहुन्छ, कोही हाँसेर भुतुक्क हुन्छ भने कोही मूर्ति जस्तै जस्ताको त्यस्तै। हरेक मान्छेको सोच्ने शैली फरक हुन्छ र हरेकको दिमागी भाषा बेग्लै हुन्छ। किन मानिसहरू एउटै कुरामा फरक फरक प्रतिक्रिया व्यक्त गर्छन्? किन एउटाले ग्लास आधा देख्छ र अर्कोले त्यही ग्लास भरि देख्छ? किन एउटा मानिसमा सकारात्मक सन्देश सुनेर उसकोमा जोस, जागर, उत्साह, संरचना र सञ्चार हुन्छ, तर त्यही सन्देश सुनेर अर्को मान्छे बिना प्रतिक्रिया बस्छ? माथि बर्नार्ड शाहले भनेको कुरा ठ्याक्कै मेल खान्छ। यदि तपाईँले कसैको सही सोचमा, सही साँचोमा सम्बोधन गर्नुभयो भने तपाईँ जे पनि गराउन सक्नुहुन्छ, तर गलत तरिकाले गर्नुभयो भने केही पनि गर्न सक्नुहुन्न। आखिर तपाईँ जस्तोसुकै प्रतिभाशाली सन्देश, विचार, दर्शन वा आलोचना प्रवाह गर्नुहोस्, त्यसको कुनै अर्थ हुन्न जबसम्म उनीहरूलाई सम्बोधन गरिन्न। सही ताला खोल्न सही साँचो चाहिन्छ र त्यही साँचो व्यक्तिगत शक्तिको लागि मात्र होइन, संसारका धेरै मुद्दाहरूमा पनि काम लाग्छ। यदि तपाईँ उत्कृष्ट संवादकर्ता, चाहे त्यो व्यापारमा होस्, व्यक्तिगत जीवनमा बन्न चाहनुहुन्छ भने सही साँचो पत्ता लगाउनुपर्छ। यसको बाटो हो मेटा प्रोग्राम। मेटा प्रोग्राम महत्त्वपूर्ण कुञ्जी हो व्यवस्थित राख्न र उसको व्यवहारलाई निर्देशित गर्न मद्दत गर्दछ। मेटा प्रोग्रामलाई अर्को अर्थमा भन्नुपर्दा यस्तो आन्तरिक योजना हो जसले के गर्ने, कहाँ ध्यान दिने भन्ने बताउँछ। हामी सूचनालाई बङ्ग्याउँछौँ, मेटाउँछौँ र सामान्यकरण गर्छौँ, किनकि चेतन मनले मात्र यसको प्रयोग गर्न सक्छ। हाम्रो दिमागले सूचनालाई कम्प्युटरले जस्तै व्यवस्थित गर्छ। जसरी कम्प्युटरले डाटाहरू जम्मा गरेर एउटा प्रोग्राम बनाउँछ, बिना सफ्टवेयर चल्न सक्दैन। मेटा प्रोग्रामले संरचना प्रदान गर्दछ जसले हामीले के कुरामा ध्यान दिने, कसरी अनुभव गर्ने र कुन दिशामा जाने भन्ने पनि बताउँछ। यही प्रोग्रामले हामीलाई बताउँछ के चखिलो छ, के निराश छ, कुन राम्रो छ र कुन खराब छ आदि। यसरी नै मानिससँग कुराकानी गर्न तपाईँले मेटा प्रोग्रामलाई बुझ्न जरुरी हुन्छ। हरेक मानिससँग व्यवहारको आफ्नै किसिमको शैली हुन्छ र खालि त्यही दिमागी शैलीको सम्झाइ बुझाउले मात्र तपाईँ कसैमा इच्छित सन्देश पुर्याउन सक्नुहुन्छ, चाहे त्यो कसैले कार किनाउनमा होस् वा कसैले प्रेम गर्छ भनेर बुझाउनमा होस्। अवस्था फरक फरक हुन्छ, तर मानिसले बुझ्ने कुरा र सूचनालाई व्यवस्थित गर्ने कुरामा एक नासको समानता हुन्छ। पहिलो मेटा प्रोग्राम। पहिलो मेटा प्रोग्राम कतैतिर लाग्ने वा टाढा जाने प्रक्रियासँग संवाद हुन्छ। हरेक मानिस सुख पाउन चाहन्छ र दुःखबाट पनि मुक्त चाहन्छ। हात जल्ने डरले तपाईँ आफैले बालेको सलाईको काँटी पर हुत्याउनुहुन्छ। तपाईँ सूर्य अस्ताएको दृश्य हेर्न घन्टौँ बस्नुहुन्छ, किनकि आकाशको विशालतामा सूर्यको आकृति बिलाउँदै बिलाउँदै जाँदाको दृश्य अनुपम हुन्छ।
महत्त्वाकांक्षी कार्य योजनामा पनि यस्तै कुरा लागू हुन्छ। एउटा मान्छे 1 माइल हिँडेर काममा जान्छ किनकि ऊ रमाउँदा अर्को पनि त्यसरी नै 1 माइल हिँड्छ किनकि उसलाई कारमा हिँडे जस्तो हिँड्ने फोबिया छ। हेमिङवे, मिल्टन र डिएच लरेन्स पढ्छन् किनकि तिनले उनलाई मनलाई आनन्द दिन्छ। अरू पनि तिनै लेखकलाई पढ्छन्, तर त्यो डरले कि उनीहरूलाई कसैले अशिक्षित नबनुन्। यसो गर्दा उनीहरूले सुखको खोजी भन्दा दुःखलाई पन्छाउने प्रयास गरिरहेका हुन्छन्। उनीहरूलाई केही चिजबाट टाढा भागिरहेका हुन्छन्, न कि आकर्षित। जे चिजले उनीहरूलाई आनन्द दिन्छ त्यसतर्फ आकर्षित हुनु रमाइलो हुन्छ। मानिसहरू आकर्षित हुन्छन् र जे चिजले उनीहरूलाई त्रसित तुल्याउँछ र खराब गर्छ यस्तोबाट उनीहरू टाढा भाग्छन्। मानिसहरू कुन दिशातर्फ लाग्छन् भन्ने पत्ता लगाउन सोध्ने हो भने यदि सोध्नुपर्छ उनीहरू के चाहन्छन्, घर, कार, जागिर वा अन्य कुरा। यदि तपाईँ व्यापारी हो र कुनै सामान बेचिरहनु भएको छ भने तपाईँ यसलाई दुई तरिकाले परिवर्तन गर्नुहुन्छ। एउटा यसको फाइदा के हो भन्ने बताएर वा अर्को यो हो कि कसरी बेफाइदा गर्दैन भन्ने सम्झाएर। तपाईँ कार बेच्दा जोड दिएर भन्नुहुन्छ यो कार चाँडो दगुर्छ, छरितो छ र एकदमै राम्रो छ, वा यसले धेरै डिजेल खाँदैन, मर्मत सम्मतमा पनि ज्यादा पैसा लाग्दैन र दुर्घटनामा पनि सुरक्षित राख्न मद्दत गर्दछ। तपाईँले बेच्न प्रयोग गर्ने रणनीति उसको किन्ने रणनीतिमा आधारित हुनुपर्दछ। कार अगाडि वा पछाडि जता पनि जान सक्छ, खालि कुन दिशातिर भन्ने मात्र महत्त्वपूर्ण हुन्छ। त्यस्तै कुरा व्यक्तिगत तवरमा पनि लागू हुन्छ। मानौ तपाईँ आफ्नो छोराछोरीले धेरै समय पढ्नमा बिताउन् भन्न चाहनुहुन्छ भने हुन्छ। त्यसैले तपाईँ भन्नुहुन्छ, यदि तिमीहरूले राम्रो पढेनौ भने तिमीहरूले राम्रो कलेजमा एडमिसन गर्न पाउने छैनौ। नरेशलाई हेर त, नपढेर अहिले ऊ फ्याक्ट्रीमा हाड छाला घोटिरहेको छ। के तिमीलाई पनि भोलि त्यस्तै जीवन बाँच्न चाहन्छौ? यस्तो रणनीतिले कतिको काम गर्ला, यो कुरा तपाईँको बच्चामा भर पर्छ। आकर्षित हुने प्रकृतिको हो भने यस्तो कुराले काम गर्छ, पक्कै पक्कै गर्दैन। तपाईँ उसको तर ऊ आकर्षित हुने प्रकृतिको हो भने यस्तो कुराले काम गर्छ, पक्कै गर्दैन। तपाईँ उसको व्यवहारमा अलिकति पनि परिवर्तन ल्याउन सक्नुहुन्न जब तपाईँ टाढा जाने उदाहरण दिएर उसलाई सुधार्न खोज्नुहुन्छ। तपाईँ यसको लागि जे सुकै गर्नुहोस् केही फाइदा हुने छैन। तपाईँ कुरा गरिरहनु भएको छ आग्रहको र बच्चाले कुरा गरिरहनु भएको छ गाग्राको। त्यसैले बच्चाले कुरा बुझिरहेको छ गाग्राको। तपाईँ आफ्नो र बच्चा दुवैको समय बर्बाद गरिरहनु भएको छ। त्यसैले तपाईँ भन्न सक्नुहुन्छ, यदि तिमीलाई राम्रो पढेर पास गर्यो भने तिमी आफूले रोजेको कलेजमा पढ्न पाउँछौ। दोस्रो मेटा प्रोग्राम। दोस्रो मेटा प्रोग्रामले आन्तरिक र बाह्य दुवै प्रकारको सन्दर्भको व्याख्या गर्छ। कसैले सोध्नुहोस् उसले राम्रो गरेको भनेर कसरी थाहा पाउँछ? कसैको लागि प्रमाण बाहिरबाट आउँछ। तपाईँको बोसले पछाडि धाप मार्छ र भन्छ तिम्रो काम राम्रो थियो, तपाईँ हावामा उड्नुहुन्छ, क्षणभरको लागि ठुलो अवार्ड जिते यसको जस्तो लाग्छ। तपाईँको कामको मूल्याङ्कन भयो र देख्नेले ताली बजाए। जब तपाईँले बाहिरबाट स्वीकृत गर्नुभयो तब थाहा भयो कि काम राम्रो भएछ। यसलाई भन्छन् वा बाह्य सन्दर्भ। कसैको लागि प्रमाण भित्रैबाट आउँछ, उनीहरूलाई भित्रैबाट थाहा हुन्छ राम्रो काम गरेको छु भनेर। यदि तपाईँलाई आन्तरिक सन्दर्भ छन् भने तपाईँ जस्तो डिजाइन बनाउन सक्नुहुन्छ जसले डिजाइनको सम्पूर्ण अवार्ड जित्दछ। तर जब तपाईँ आफू यो विषयमा विश्वस्त हुनुहुन्न, बाहिरको जेसुकै होस् तपाईँलाई रिझाउन सक्दैन। त्यसरी नै तपाईँ राम्रो गरेको छु भनेर मान्दा मान्दै पनि बोसले नराम्रो छ भन्यो भने तपाईँ आफ्नै कुरामा अडिग रहनुहुन्छ। यसलाई भनिन्छ आन्तरिक सन्दर्भ। तपाईँ कसैले कुनै सेमिनारमा भाग लिन उक्साउँदै हुनुहुन्छ, यस्तोमा तपाईँ भन्न सक्नुहुन्छ तपाईँले जसरी पनि यो सेमिनारमा भाग लिनै पर्छ, यो असाध्यै राम्रो छ, मैले लिएको छु र मेरा साथीहरूले पनि लिएको छन् र उनीहरूले भनेअनुसार उनीहरूको जीवनमा यसले ठुलो परिवर्तन ल्याएको छ। यदि तपाईँ पनि तपाईँको तपाईँको कुरा गरिरहेको मान्छेको स्वभाव बाह्य सन्दर्भसँग मिल्ने खालको रहेछ भने उसले सायद मान्ला पनि, तर उसको बुझ्ने तरिका आन्तरिक छ भने अरू साथीले भनेर तपाईँले उसलाई मनाउने प्रयास गर्नुभयो भने उसले नमान्ने सम्भावना ज्यादा हुन्छ। तर उसको लागि उसले नै पत्याएको यस्तै अनुभवको उदाहरण दिएर उसलाई मनाउन सक्नुपर्छ, प्रयास गर्नुपर्छ। संसारका सफल नेताहरूमा बाह्य वा आन्तरिक कुन सन्दर्भले काम गर्छ होला? साँच्चीकै उत्कृष्ट नेतामा आन्तरिक फ्रेम हुन्छ। त्यसलाई गतिलो नेता मानिन्न जो केही काम गर्नु अघि हरेकलाई गरौँ कि गरौँ, गरौँ कि नगरौँ भन्ने सोधेर हिँड्छन्। नेताले बाहिरबाट पनि सूचना त लिनुपर्छ, तर पुरा भर भने पार्नुहुन्न। तेस्रो मेटा प्रोग्राम। केही मानिसहरू बातचित गर्दा आफ्नो लागि के फाइदा हुन्छ भनी विचार गर्छन् र केही अरूको लागि पनि गर्न सकिन्छ कि भन्ने हिसाबले कुराकानी गर्छन्। मानिसहरू जहिले पनि एउटा किनारमा उभिएको हुन्छ। यस्तोमा यदि तपाईँ आफ्नो बारेमा मात्र सचेत गर्नुहुन्छ भने, यदि तपाईँ कोही मानिसलाई काममा लगाउन चाहनुहुन्छ भने तपाईँले काममा राख्न चाहेको मानिस कुन स्केलमा फिट हुन्छ भनेर सोच्नुहुन्छ। केही समय अघि एउटा एयरलाइन्सले पत्ता लगायो कि 95% गुनासोहरू 5% कर्मचारीहरूको बारेमा छ। ती 5% मानिसहरू खालि आफ्नो बारेमा मात्र सोच्दा रहेछन्। उनीहरू गलत काममा थिए र खराब काम गरिरहेका थिए भने उनीहरूलाई स्मार्ट परिश्रम र इमान्दारी थिए। उनीहरू स्मार्ट परिश्रमी र इमान्दारी थिए, खालि उनीहरू गलत ठाउँमा काम गर्न गएका थिए। एयरलाइन्सले यसपछि के गर्यो थाहा छ? एयरलाइन्सले उनीहरूको ठाउँमा अरूको बारेमा ध्यान दिने कर्मचारी ल्यायो। कम्पनी यस्तो निर्णयमा पुग्नु अघि समूहमा अन्तर्वार्ता लियो र सोध्यो कि उनीहरू यहाँ काम गर्न किन इच्छुक छन्। धेरैजसोले सोचे कि उनीहरूको मूल्याङ्कन समूहको अगाडि दिएको अन्तर्वार्ताको आधारमा गरिनेछ, तर उनीहरूको मूल्याङ्कन उनीहरूले गर्ने बोली व्यवहारमा दर्शक झैँ भएर गरिएको थियो। त्यो व्यक्ति जो अर्कोसँग बोल्दा आँखा जुदाएर हाँसेर कुराकानी गर्छ, उसले सबैभन्दा बढी अङ्क र जसले त्यसो गर्दैन उसलाई कम अङ्क दिएको थियो। त्यसपछि कम्पनीको गुनासोमा 80% कमी आएको थियो। त्यसैले बिजनेसमा मेटा प्रोग्रामको महत्त्व छ, धेरै छ। त्यो मान्छेलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ जब तपाईँ उसलाई के चिजले उत्साहित गर्छ भन्ने थाहा हुँदैन। तपाईँ आफूसँग भएको काम उसलाई कसरी दिनुहुन्छ जब तपाईँ उसको क्षमतासँग परिचित हुनुहुन्न। धेरै प्रतिभाशाली मानिसहरू आफ्नो सारा जीवन वाक्क दिक्क भएर बिताउँछन्, किनकि उनीहरू आफ्नो रुचि र क्षमताको काम छान्न सक्दैनन्। अरूलाई सेवा दिने व्यापार जस्तो एयरलाइन्समा तपाईँले अरूसँग रमाउने मानिसलाई काममा लगाउनुपर्छ। तर यदि तपाईँ अडिटर हायर गरिरहनु भएको छ भने तपाईँले आफैमा रमाउने खालको मानिस खोज्नु घातक हुन्छ। कतिपटक तपाईँले यस्तो स्थिति झेल्नु भएको होला, कसैले राम्रो काम गर्दा गर्दै पनि तपाईँ उसबाट खासै सन्तुष्टि हुनुहुन्न। एउटा डाक्टर जो राम्रो डायग्नोसिस त गर्छ तर आफैमा मात्र रमाउने खालको छ। जबसम्म उसले तपाईँको केयर गरेको छ भनेर अनुभूत गराउँदैन तबसम्म ऊ तपाईँको लागि गतिलो डाक्टर बन्न सक्दैन। यस्तो मानिस डाक्टर बन्नुभन्दा अनुसन्धानकर्ता बन्नु बेस हो। सही मान्छेलाई सही काममा लगाउने कुरा संसारकै लागि चुनौतीको रूपमा रहेको छ र यो चुनौतीको समाधान निकाल्न सकिन्छ जब तपाईँलाई थाहा हुन्छ आवेदकले सूचनालाई कसरी प्रेषित गर्छ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने सबै मेटा प्रोग्राम एकैसाथ सिर्जना गर्न सकिन्न। के मानिस कुनै चिजप्रति ज्यादा आकर्षित हुन्छ? सायद के अरूसँग रमाउने मानिसको छनौटले यो संसार राम्रो हुन्छ सायद, तर हामीले जीवनलाई यसरी नै सम्हाल्न पर्छ जस्तो लाग्छ, न कि हामीले इच्छा गरे जस्तो। तपाईँ आफ्नो छोरा केही चिजलाई पनि आकर्षित भएको देख्न चाहनुहुन्छ नि, आकर्षित गर्न चाहनुहुन्छ नि। यसको लागि तपाईँ त्यही अनुसारको कुराकानी गर्नुपर्ने हुन्छ जसले उसलाई छुन्छ। तर यसको साटो संसार यस्तो हुनुपर्ने हो भन्ने हिसाबले ल्यायो भने कुनै काम हुनै सक्दैन। ख्याल गर्नुहोस्, कुरा के हो भने मान्छे कसरी बोल्छ, कस्तो कस्तो अलङ्कार प्रयोग गर्छ, उसको शारीरिक क्रिया कस्तो छ, चाक लागेको बेला र नियमित दिक्क लागेको बेला के गर्छ आदि। मानिसहरू आफ्नो मेटा प्रोग्राम। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने सबै मेटा प्रोग्राम एकैसाथ सिर्जना गर्न सकिन्न। के मानिस कुनै चिजप्रति ज्यादा आकर्षित हुन्छ? सायद। के अरूसँग रमाउने मानिसको छनौटले यो संसार राम्रो हुन्छ? सायद। तर हामीले जीवनलाई यसरी नै सम्हाल्नुपर्छ जस्तो यो छ, न कि हामीले इच्छा गरे जस्तो तपाईँ आफ्नो छोरा केही चिजहरूप्रति आकर्षित भएको देख्न चाहनुहुन्छ, न कि आकर्षित। यसको लागि तपाईँ त्यही अनुसारको कुराकानी गर्नुपर्ने हुन्छ जसले जसलाई छुन्छ। तर यसको साटो संसार यस्तो हुनुपर्छ, यस्तो हुनुपर्ने हो भन्ने हिसाबले लियो भने कुनै काम हुने छैन। ख्याल गर्नुपर्ने कुरा के हो भने मान्छे कसरी बोल्छ, कस्तो कस्तो अलङ्कार प्रयोग गर्छ, उसको शारीरिक क्रिया कस्तो छ, चाक लागेको बेला र दिक्क लागेको बेला के गर्छ आदि। मानिसहरू आफ्नो मेटा प्रोग्राम नियमित र निरन्तर रूपमा प्रयोग गरिरहेको हुन्छ। मानिसहरू स्वयं सेवा र परम सेवा केमा ज्यादा दिन थाल्छ, ज्यादा ध्यान दिन्छन् भन्ने थाहा पाउन सकिन्छ। उनीहरूले अरूको कतिको ख्याल गर्छन् भन्ने हेरेर थाहा पाइहाल्छ। के उनीहरू मानिससँग कुराकानी गर्दा अगाडि झुक्छन् र उनीहरूको अनुहार वा अनुहारका भाव भङ्गीमा अरूको कुरा सुन्नमा केन्द्रित छन्, वा उनीहरू अगाडिको मानिस बोलेको बेला पछाडि फर्किने वा दिक्क मान्ने हुन्छ? हरेक मान्छे केही समयको लागि आत्मसेवामा रमाउँछ र त्यो जरुरी पनि छ। जरुरी कुरा के हो भने तपाईँ नबिराइकन के गर्नुहुन्छ र यसले तपाईँको इच्छित परिणाम प्राप्तिमा सघाउँछ कि सघाउँदैन। चौथो मेटा प्रोग्राम, मिल्ने र नमिल्ने योजना छान्ने। म तपाईँमाथि एउटा प्रयोग गर्न चाहन्छु। तलको चित्र हेर्नुहोस् र भन्नुहोस् तिनीहरू एक आपसमा कसरी संवाद गर्छ। यदि मलाई तपाईँलाई माथिको तीनवटा चित्रको बीचको सम्बन्ध बताउनु भने तपाईँ अनेक तरिकाले बताउन सक्नुहुन्छ। तपाईँ हरेक चारवटा कुराहरू छन्, तिनलाई तपाईँ भन्नुहोला दुईवटा भर्टिकल छन् र एउटा होरिजेन्टल वा दुईवटा ठाडा छन् र एउटा सुतेको छ र यस्तै यस्तै। चित्र आखिर एकै हो तर शैली सबैको फरक हुन्छ। मिल्ने र नमिल्ने कुरा पनि त्यस्तै हो। मेटा प्रोग्रामले प्रयोग गर्नुहुन्छ। केही मानिस समानताको आधारमा निर्णय गर्छन् र उनीहरू हेर्छन् र आफूमा जस्तै जे भेट्छन् त्यसप्रति आकर्षित हुन्छन्। यस्तोमा उनीहरूलाई भन्न सकिन्छ म्याचर्स अथवा आफू जस्तै छान्ने। अरू चाहिँ मिसम्याचर्स हुन्छन्, अरूको भन्दा बेग्लै मन पराउने। उनीहरू संसारलाई हेर्छन् र देख्छन् संसार कसरी भिन्न छ। उनीहरू कुनै चित्र हेरेर भन्लान् तिनीहरू एक आपसमा फरक छन् र तिनीहरू बीचको सम्बन्ध पनि फरक छ। कोही चाहिँ यस्तो भिन्नता अपेक्षाका साथ जान राख्छन् र जस्तो उनीहरू पहिले त फरक देख्छन् र ती फरकका बीचको सम्बन्ध खोज्छन्। उनीहरूको यस्तो स्वभाव पत्ता लगाउन केही देखाउनुहोस्, उनीहरू बीचको सम्बन्ध व्याख्या गर्न लगाउनुहोस् र हेर्नुहोस् उनीहरू समानताको कुरा गर्छन् कि भिन्नताको। तर सारांशमा बुझ्नुपर्ने कुरा के हो भने मिसम्याचर्सहरू संवाद स्थापित गर्नमा कमजोर हुन्छन्, किनकि उनीहरू ज्यादा जसो भिन्नताको खोजीमा हुन्छन्। उनीहरू त्यस्तै त्यस्तै स्वभावका मानिसहरूसँग भने चाँडै घुलमिल हुन सक्छ। त्यसो भए म्याचर्स र मिसम्याचर्ससँग सँगै खुसी साथ बस्न सक्छन्, आरामले सक्छन्, जबसम्म उनीहरू एकअर्कालाई बुझ्छन्। जब भिन्नता आउँछ त्यति बेला बुझ्दछन् कि ऊ खराब वा गलत भएर यस्तो भएको होइन, खालि उसको बुझ्ने तरिका फरक छ। कसैसँग मित्रता राख्न ऊ जस्तै हुनुपर्छ भन्ने छैन। खालि एक आपसमा भएको भिन्नतालाई बुझ्नु पर्यो र एक अर्कामा सम्मान भाव राख्नु पर्यो। पाँचौँ मेटा प्रोग्राम, कसैलाई विश्वस्त तुल्याउन के गर्नुपर्छ? कसैलाई पट्याउन दुईवटा बाटा छन्। पहिलो पत्ता लगाउने कसैले के चिजले कन्भिन्स गर्न सक्छ र उसको सेन्सले कन्भिन्स हुन के खोज्छ र ऊ विश्वास हुनु अघि कसरी उत्प्रेरित हुन्छ। कसैले खोज्छ र ऊ विश्वस्त हुनु अघि कसरी उत्प्रेरित हुन्छ। कसैले विश्वासमा ल्याउन तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँ कसरी थाहा पाउनुहुन्छ कोही मानिस फलानु काम राम्रो गर्छ भनेर? के तपाईँले उसले काम गरेको देख्नुभएको छ? उसको बारेमा सुन्नुभएको छ? आफूले सँगै काम गर्नुभएको छ वा उसको क्षमताको बारेमा पढ्नुभएको छ? उत्तर यी सबैको सम्मिश्रण हुन सक्छ। तपाईँ कसैलाई त्यति बेला विश्वास गर्नुहुन्छ जब तपाईँ उसले गरेको काम देख्नुहुन्छ वा अन्य मानिसले भन्छन् ऊ राम्रो छ। अर्को प्रश्न आउँछ, तपाईँ विश्वस्त हुने गरी उसले कसरी कसरी आफ्नो क्षमता प्रदर्शन गर्छ? त्यसको चारवटा सम्भावित उत्तर हुन सक्छ। तुरुन्तै, दुई, कमा तुरुन्तै, खमा दुई वा दुईभन्दा बढी समयमा, गमा केही समयमा र केही हप्ता, महिना वा वर्ष र खमा निरन्तर रूपमा। अन्तिम छनौटमा मानिसले हरेक पटक आफूलाई राम्रो प्रमाणित गर्नुपर्छ। यदि तपाईँ कुनै सङ्गठनको प्रमुख हुनुहुन्छ भने तपाईँले आफ्नो महत्त्वपूर्ण कामदारहरूसँग राम्रो मित्रता कायम राख्नुपर्छ। यदि उनीहरूलाई थाहा हुन्छ तपाईँ उनीहरूको ख्याल गर्नुहुन्छ, उनीहरू झनै मेहनतका साथ काम गर्छन् र यदि तपाईँ उनीहरूमाथि विश्वास गर्नुहुन्न भने तिनीहरूले पनि काममा ठग्छन् र विश्वास बढाउने एउटा सजिलो उपाय हो। मानिसको हरेक कुराको ख्याल गर्ने। यदि उनीहरू तपाईँको प्रयासप्रति विश्वस्त भयो भने उनीहरू तपाईँलाई त्यति बेलासम्म धोका दिँदैनन् जबसम्म तपाईँ उनीहरूलाई दिनुहुन्न। तर त्यो सूत्र हरेकका लागि काम लाग्छ भन्ने छैन र कोही कामदारहरू योभन्दा बढी चाहन्छन्, त्यो चाहिँ मायालु शब्द होस्, सार्वजनिक रूपमा उनीहरूको तारिफ होस् वा महसुस महत्त्वपूर्ण कामको जिम्मा। र उनीहरू यस्तो बेला अन्यले भन्दा बढी नै महत्त्वपूर्ण खोज्छन्। र केही मानिसको लागि यदि तपाईँले आफ्नो प्रेम एकपटकको लागि, केही मानिसको लागि यदि तपाईँले आफ्नो प्रेम एकपटकको लागि प्रमाणित गर्नुभयो भने सधैँको लागि हुन्छ, तर कसैको लागि हरेक दिन प्रमाणित गर्नुपर्ने हुन्छ। मेटा प्रोग्रामलाई राम्ररी बुझ्नु भनेको गेम प्लान जस्तै हो, जसले कसैलाई आफ्नो वंशमा राख्न मद्दत पुर्याउँछ। तपाईँ पहिले नै थाहा पाइसक्नुभयो हुन्छ जसलाई आफ्नो बनाउन के गर्नुपर्छ। त्यसपछि उसलाई खुसी बनाउन जति पटक जे गरे पनि दुःख लाग्दैन। तपाईँ जसबाट ती व्यवहारको अपेक्षा गर्नुहुन्छ। छैटौँ मेटा प्रोग्राम, सम्भावना भर्सेज आवश्यकता। कसैलाई सोध्नुहोस् ऊ किन अहिलेको कम्पनीमा काम गर्न गयो वा उसले भर्खरै घर वा कार किन किन्यो। र केही मानिस आवश्यकताले बाध्य हुन्छन् र आफ्नो चाहनाले भन्दा, र उनीहरू केही गर्छन् र किनकि उनीहरूले गर्नै पर्छ। उनीहरू अनुभव गरिहालौँ न त भनेर गर्ने पनि होइनन्, न त सम्भावनाको लागि गर्ने हुन्। उनीहरू अगाडि जे आउँछ त्यही गर्छन्। जब उनीहरूलाई नयाँ काम चाहिएको हुन्छ, नयाँ घर वा नयाँ गाडी चाहिएको हुन्छ वा नयाँ प्रेमिका चाहिएको हुन्छ, उनीहरू अगाडि जे आउँछ त्यही स्वीकार गर्छन्। र केही चाहिँ सम्भावनाले प्रेरित हुन्छ। उनीहरू यस्तो कामबाट प्रेरित हुन्छन् जुन उनीहरूले गर्नुपर्ने वा उनीहरू चाहन्छन्। उनीहरू अप्सन खोज्छन्, अनुभव, छनौट र बाटो पनि। जो मान्छे आवश्यकताले प्रेरित हुन्छ ऊ सुनेको, जानेको वा सुरक्षित कुराप्रति आकर्षित हुन्छ। तर जो मानिस सम्भावनाले प्रेरित हुन्छ ऊ सकभर नजिकैको वा थाहा नभएको काम गर्न रुचाउँछ। के सिर्जना गर्न सकिन्छ र कस्तो मौकाको विकास गर्न सकिन्छ त्यसमा रुचि लिन्छ। यदि तपाईँ कसैले जागिर दिन चाहनुहुन्छ भने कस्तो मानिस खोज्नुहुन्छ? स्वाभाविक उत्तर हुन्छ यस्तो मानिस जो सम्भावनाले प्रेरित होस्। साँच्चै भन्ने हो भने जोसँग प्रशस्त सम्भावना हुन्छ उसले नै स्तरीय जीवन बाँच्न सकिन्छ। मानिसहरू जो आवश्यकताले प्रेरित हुन्छ उनीहरूमा अरू गुण पनि पर्याप्त हुन्छन् र केही काममा यस्तै गुणहरूको महत्त्व हुन्छ जब ती ठाउँमा तपाईँ कसैलाई सम्झनुहुन्छ, सधैँभरिलाई बेहोस भन्ने चाहनुहुन्छ। तर जो मान्छे सम्भावनाले प्रेरित हुन्छ सधैँ नयाँ मौका र नयाँ चुनौतीको खोजीमा हुन्छ। यदि उसले आफूले गरिरहेको काम गर्छ ठाउँमा भन्दा त्यति बेला गरिरहेको ठाउँमा भन्दा राम्रो मौका पायो भने छाडेर जान सक्छ। ऊ त्यति बेला काम गर्छ जति बेला उसलाई आवश्यक पर्छ। यही सिद्धान्त तपाईँको बच्चालाई उत्प्रेरित गर्न पनि काम लाग्छ। तपाईँ बच्चालाई उत्प्रेरित गर्न शिक्षाको महत्त्वको बारेमा कुरा गर्नुहोस् र राम्रो कलेजको बारेमा पनि कुरा गर्नुहोस्। यदि तपाईँको बच्चा किन चाहिन्छ भनेर प्रेरित गर्न सक्नुहुन्छ, शिक्षा किन चाहिन्छ भनेर प्रेरित गर्न सकिन्छ। तपाईँ उनीहरूलाई भन्न सक्नुहुन्छ कि राम्रो कामको लागि डिग्री चाहिन्छ, यसै गरी इन्जिनियर बन्नलाई हिसाब राम्रो चाहिन्छ भनेर तपाईँ उनीहरूलाई मोटिभेट गर्न सक्नुहुन्छ। यदि तपाईँको बच्चा सम्भावनाले प्रेरित छन् भने तपाईँले अर्कै विधि अपनाउनुपर्छ। यदि तपाईँको बच्चा सम्भावनाले प्रेरित छन् भने तपाईँले अर्कै विधि अपनाउनुपर्छ। पढ्दाखेरि कसरी सम्भावना ढोका खोल्छन् भनेर तपाईँले देखाउन सक्नुहुन्छ। यसरी हरेक बच्चाले दिने परिणाम एकै भए पनि उनीहरूलाई लैजाने बाटो फरक फरक हुन सक्छ। अर्को मेटा प्रोग्राम भनेको मान्छेको काम गर्ने शैली हो। हरेक मान्छेको काम गर्ने आफ्नै शैली हुन्छ। केही मान्छे त्यति बेलासम्म खुसी हुँदैनन् जबसम्म तिनीहरू स्वतन्त्र हुँदैनन्। तिनीहरू कसैको नियन्त्रणमा बसेर काम गर्न सक्दैनन्। उनीहरू आफ्नै सुरुमा काम गर्न चाहन्छन्। कोही मानिस चाहिँ टिममा रहेर काम गर्न रुचाउँछन् र उनीहरू आफ्नो यस्तो रणनीतिलाई सहकारी भन्दछन् र उनीहरू उत्तरदायित्वलाई बाँडफाँड गर्न कुरोमा विश्वास गर्छन् र केही चाहिँ सम्भावनाको रणनीति अख्तियार गर्छन् जुन माथिको दुवै विद्यामा बीचमा रहने खालको हुन्छ। उनीहरू समूहमा बसेर काम गर्न त रुचाउँछन् तर जिम्मेवार आफ्नो मात्र लिएर उनीहरू इन्चार्ज हुन्छन् तर एक्लै हुँदैनन्। यदि तपाईँ आफ्ना कामदार केटाकेटी वा तपाईँको निर्देशनमा काम गर्ने मानिससँग काम लिन चाहनुहुन्छ भने उनीहरूको काम गर्ने रणनीति थाहा पाउनुपर्छ। कहिलेकाहीँ तपाईँ अति चलाक कामदार भेट्नुहुन्छ तर उसको घाँटी देख्ने समस्या छ, दुख्ने समस्या छ। ऊ सधैँ आफ्नै शैलीमा काम गर्न रुचाउँछ। यदि तपाईँसँग यस्तो कामदार छ भने तपाईँले सकेसम्म उसलाई स्वतन्त्र छाड्नुपर्छ तर टिममा उसको प्रतिभालाई हौस्याउन मद्दत गर्नुपर्छ। यदि तपाईँले उसलाई आफ्नो टिममा सामेल गराउनु भयो भने उसले हरेकले आफूसँग डोर्याउनेछ, तर यसको साटो उसलाई खुला छाडिदिने भने ऊ केही कामको हुने छैन। व्यापार सफलताको रहस्य यही लुकेको छ। आजैबाट एउटा अभ्यास सुरु गर्नुहोस्। यो अध्याय पढिसकेपछि मान्छेको मेटा प्रोग्राम पत्ता लगाउने अभ्यास लाग्नुहोस्। उनीहरूलाई सोध्नुहोस्, तपाईँ सम्बन्धमा के चाहनुहुन्छ, घर, कार वा करियर, दुवै कुरामा सफलता पाउँछु कि पाउँदिनँ भनेर तपाईँलाई कसरी थाहा हुन्छ? तपाईँ यो महिना गरेको काम र बितेको महिनामा गरेको काम के को सम्बन्ध छ? यो कुरा सत्य हो कि भनेर कसैले प्रदर्शन गरेको कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? तपाईँलाई मनपर्ने कामको बारेमा बताउनुहोस् र यो तपाईँको लागि किन आवश्यक छ? के तपाईँले यी प्रश्नहरू सोधिरहँदा मान्छेले ध्यान दिएर सुनेको छ? के ऊ तपाईँको हाउभावमा चाक लिइरहेको छ? कि ध्यान अन्तै छ? यस्तै केही प्रश्न सोधेर पनि कसैको मेटा प्रोग्राम पत्ता लगाउन सक्नुहुन्छ भने जुन माथि हामीले छलफल गरेका छौँ। आफूले चाहे अनुसारको उत्तर नआएमा शैली वा शब्द परिवर्तन गरेर भए पनि सोधिराख्नुहोस्। कसैसँगको कम्युनिकेसन समस्याको समाधान घटना सम्झनुहोस् र उसको मेटा प्रोग्राम पत्ता लगाएपछि तपाईँको त्यो समस्या निराकरण भयो। आफ्नो जीवनको फ्रस्ट्रेसन सम्झनुहोस्। कसैले तपाईँ प्रेम गर्नुहुन्छ तर उसले गर्दैन। तपाईँ कसैको लागि काम गर्दै हुनुहुन्छ र उसले तपाईँको शोषण गर्दछ वा तपाईँले कसैले मद्दत गर्न खोज्नुभयो तर उसले वास्तै गरेन। यस्तोमा मेटा प्रोग्रामले कसरी काम गर्छ पत्ता लगाउने, आफूले के गरिरहेको छु, अर्कोले के गरिरहेको छ। उदाहरणको लागि निरन्तर चाहन्छ। उदाहरणको लागि तपाईँ प्रेममा एकपटक परिवर्तन चाहनुहुन्छ तर तपाईँको पार्टनर निरन्तर निरन्तर चाहन्छ। अथवा तपाईँले कसैले तत्त कुराको पछि नलाग्नु भन्नुहुन्छ तर ऊ सुन्न चाहन्छ, पछि लाग्ने कुराको बारेमा नलाग्नु भन्नुहुन्छ तर ऊ सुन्न सकिन्छ पछि लाग्ने कुराको बारेमा। जब तपाईँ गलत साँचोमा भन्नुहुन्छ सन्देश पनि गलतै हुन्छ। यो समस्या बाबुआमाले बच्चासँग कुराकानी गर्दा हुन्छ भन्ने कार्यकारीले आफ्नो कामदारसँग विगतका दिनमा हामी आफ्नो क्षमता र रणनीति प्रयोग गर्ने दिशामा अग्रसर थिएनौँ। जब तपाईँ अरूले दिने सन्देश लिन सक्षम हुनुहुन्छ त्यति बेलासम्म विषयवस्तुमा परिवर्तन गर्नुपर्ने कुरा जरुरी छैन। तपाईँले आफूलाई लचकदार बनाउनुपर्छ ताकि तपाईँले कुराकानी गरिरहेको व्यक्तिको मेटा प्रोग्राम अनुसार आफूलाई ढाल्न सक्नुपर्छ। तपाईँ कहिलेकाहीँ त्यति बेला मात्र मजाले कुराकानी गर्न सक्नुहुन्छ जब तपाईँ सम्पूर्ण मेटा प्रोग्रामलाई एकसाथ प्रयोग गर्नुहुन्छ। मेरो पार्टनर, म र एउटा मान्छे जसले हाम्रो लागि केही काम गरेको थियो, ऊ को बीचमा व्यापारिक सहमति भयो। साथी मसँगै कैयौँ र भेटघाटको सुरुवात सकारात्मक हिसाबले गर्ने हिसाबले कुराकानी सुरु भयो। तर उसले तुरन्तै भन्यो, म तिमीहरूको कुरामा राजी छैन। मसँग यति पैसा छ र म यो गुमाउन चाहन्न। हामी यो काम गर्न चाहन्छौँ किनकि हामी अरूलाई मद्दत गर्न चाहन्छौँ र आफू पनि गुणस्तरीय जीवन बिताउन चाहन्छौँ। सँगै काम गरेर हामी यो सबै कुरा पाउन सक्छौँ। उसले प्रतिबद्ध गर्दा भन्यो, हामी अरूलाई मद्दत गर्न इच्छुक छैनौँ। मलाई तिमीहरूको भर छैन। म यहाँबाट खुसी साथ जान चाहन्छु। तर जति कुराकानी भए पनि ऊ हाम्रो कुरामा सहमत भएन। वादविवादमा पुरा 2 घण्टा बितायो। मैले आशा मारि नै सकेको थिएँ, तर अचानक उसले प्रतिबद्धता गर्दै भन्यो, हामी अरूलाई मद्दत गर्न इच्छुक छैनौँ। मलाई तिमीहरूको कुराकानी भए पनि ऊ हाम्रो कुरामा सहमत भएन। वादविवादमा पुरा 2 घण्टा बित्यो। मैले आशा मारि नै सकेको थिएँ, तर अचानक मेरो दिमागमा नयाँ विचार आयो। मैले तुरन्तै शैली परिवर्तन गरेँ। तपाईँले जे सोचिरहनु भएको छ म पनि त्यही कुरा सोचिरहेको छु। त्यसपछि मैले मुठी बाँधेँ। मैले उसको सन्दर्भ समातेँ। त्यसपछि मैले भने, तपाईँसँग मात्र 6 सेकेन्ड छ निर्णय लिन, नत्र तपाईँले ठुलो कुरा गुमाउनु हुनेछ। म त केही गुमाउनेवाला छैन, जे गुमाउनुहुन्छ तपाईँले गुमाउनुहुन्छ। यसपछि मैले यस्तै यस्तै कुराले थप प्रभावित गर्न प्रयास गरेँ, जुन अत्यन्त फलदायी भयो। अन्त्यमा ऊ जुरुक्क उठेर भन्न थाल्यो, हेर यार, म सधैँ तिमीहरूसँग काम गर्न चाहन्छु। मलाई थाहा छ हामी मिलेर राम्रो काम गर्न सक्छौँ। यो कुरा सुनेर उसले थाकेर भनेनन्, जोसले भन्यो। 2 घण्टा पछाडि ऊ किन असकारात्मक भयो? किनकि मैले उसको मेटा प्रोग्राम पत्ता लगाएँ र त्यही अनुसार कुराकानी गरेँ। हरेक मान्छेको कुरालाई ग्रहण गर्ने आफ्नो तरिका हुन्छ भन्ने थाहा हुन्छ। थाहा नहुँदो हो त मलाई उसको व्यवहारले दिक्क बनाउँथ्यो र म उसलाई आफूसँग गाली गर्थे, तर थाहा हुनाले मैले उसलाई आफ्नो ठाउँमा ल्याउन सफल भएँ। हामीले माथि कुरा गरेको मेटा प्रोग्राम असाध्यै महत्त्वपूर्ण छन्। तथापि मेटा प्रोग्रामको सङ्ख्या तपाईँको संवेदनशीलता, जागरुकता र कल्पनाशीलताका आधारमा टिक्छन्। मेटा प्रोग्रामले मान्छेसँग कुराकानी गर्ने यस्तै अस्त्र हो जसले नयाँ बाटो देखाउँछ। तपाईँले यसका लागि माथिका मेटा प्रोग्रामका बारेमा मात्रै सीमित हुनु जरुरी छैन। तपाईँ सम्भावनाको विद्यार्थी बन्नुहोस्। आफ्ना वरिपरिको हरेक खुबीपन मानिसको गुणको नक्कल गर्नुहोस्। यसरी तपाईँ आफूलाई पूर्ण बनाउन सक्नुहुन्छ। कोही मानिस भावनाले प्रेरित हुन्छन् भने अरू तर्कले। के उनीहरूलाई एकै तरिकाले प्रभावित गर्न सकिन्छ? सकिन्न। कोही मानिस निश्चित तथ्यका आधारमा निर्णय गर्छन्। उनी जब कुनै भागले काम गरेको देख्छन् अनि मात्र पुरा चिजमा विश्वास गर्छन्। कोही चाहिँ सम्पूर्ण विचारमा विश्वस्त भएर निर्णयमा पुग्छन्। उनीहरू सबैभन्दा ठूलो तस्बिर हेर्छन्, मन पर्यो भने बल्ल अरू कुरा हेर्नतर्फ लाग्छन्। कोही चाहिँ नयाँ विचार वा चिज देख्ने बित्तिकै उत्साहित हुन्छन्, तर क्रमशः चाख गुमाउँदै जान्छन्। अरू कोही जे चिज पनि सुरुदेखि अन्तसम्म हेरेर पूर्ण भएको देखेपछि मात्र सन्तुष्टि हुन्छन्, चाहे त्यो किताब पढ्दा होस् चाहे काम गर्दा होस्। कोही चाहिँ खानाले उत्प्रेरित हुन्छन् र उनीहरूको हरेक सोचाइ वा गराई अन्तिममा गएर खानामा गएर टुङ्गिन्छ। उनीहरूलाई फलानु ठाउँ कहाँ पर्छ भनेर सोध्नुभयो भने भन्छन् बाटोबाट तल जाने, त्यहाँबाट अलि अगाडि बढेपछि कफी सप आउँछ। अनि उनीहरूलाई सिनेमाको बारेमा सोध्नु केही न काहीँ न काहीँबाट जोडेर खानासँग तुलना गर्छन्। विवाहको बारेमा सोध्नु उसले के को बारेमा बताउँछ। आवश्यकता अनुसार मेटा प्रोग्राममा परिवर्तन गर्न सकिन्छ। एउटा हो भावनात्मक घटनाले प्रेरित गर्ने। यदि तपाईँले आफ्नो आमा बुबालाई कुनै चिजबाट टाढा भाग्दै गरेको र क्षमतानुसार परिणाम प्राप्त नगरेको देख्नुभएको छ भने तपाईँको बाटोलाई पनि यसले प्रभावित गरिरहेको हुन्छ।
यदि तपाईँ आवश्यकताले प्रेरित हुनुहुन्छ भने तर कम्पनी सम्भावनायुक्त उम्मेद्वारको खोजीमा छ भने तपाईँ आफूलाई उत्प्रेरित परिवर्तन गराउँदा छक्क पर्नुहुनेछ। अर्को तरिकाले हो सोच विचार गरेर मेटा प्रोग्राम परिवर्तन गर्ने। परिवर्तनको पहिलो शर्त हो पहिचान। हामी तत्काल तत्काल के त्यसले परिवर्तनलाई उक्साउँछ? मानौ तपाईमा केही चिजबाट भाग्ने प्रकृति तीव्र भएको आभास छ। यस्तोमा तपाईलाई कस्तो लाग्छ? निश्चय नै तपाईको जीवनमा केही चिज छन् जसबाट तपाईँ भाग्न चाहनुहुन्छ। यदि तपाईले आफ्नो हात तातो आइरनमा राख्नुभयो भने सकेसम्म चाँडो चाँडो निकाल्न चाहनुहुन्छ, तर यस्ता केही चिज पनि होलान् जहाँ तपाईँ आकर्षित हुनुहुन्छ, नजिक जान चाहनुहुन्छ। के यो चेतना प्रयास होइन? यो सफल भएका नेताहरू टाढा जान भन्दा नजिक भएर सफल भएका होइनन्। त्यसैले तपाईँ पनि आफूलाई मनपर्ने कुराको छनौट गर्नुहोस् र उनीहरूको पछि लाग्नुहोस्। यो किताबमा भएका अन्य कुरा चाहिँ मेटा प्रोग्रामलाई पनि दुई लेभलमा प्रयोग गर्नुपर्छ। पहिलो, एउटा अस्त्रको रूपमा अरूसँगको कुराकानीलाई सार्थक बनाउन र जसरी मानिसको शारीरिक हावभावले उसको हजारौं कथाहरू भनिरहेका हुन्छन् र उसलाई के चिजसँग डर लाग्छ र केले आकर्षित गरिरहेको हुन्छ, यसरी नै मेटा प्रोग्रामले पनि उसका आन्तरिक कुराहरू भनिरहेको हुन्छ। दोस्रो शास्त्र भनेको व्यक्तिगत परिवर्तन हो। तपाईँ आफूलाई राम्रो लाग्ने कुरा लिन र नराम्रो लाग्ने कुरा छोड्नु पर्ने हुन्छ। यही नै दोस्रो मेटा प्रोग्रामको उपयोग हो। अर्को अध्यायमा हामी अरू मूल्यवान कुराकानीको बारेमा चर्चा गर्नेछु, जसले देखाउनेछन् तपाईलाई सही बाटो। ओके मित्रहरू, अब अध्याय 15 सुरु गरौँ है त। बाधा व्यवधान समस्याको समाधान कसरी गर्ने? One can stand still in flowing stream but not in the world of man. Japanese poverty proverb. अघि अघि हामीले नमुना कसरी छान्ने ताकि इच्छित परिणाम प्राप्त गर्न सकियोस् र जीवनमाथि नियन्त्रण राख्न सकियोस् भनेर पढिसकेका छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईले आफ्नो व्यवहारको निर्क्योल ट्रायल एन्ड एरर वा गराई र सिकाइमा आधारमा गर्नु पर्दैन। तपाईँ आफ्नो दिमागलाई प्रभावकारी रूपमा परिचालन गरेर स्वतन्त्र रूपमा गर्न सक्नुहुन्छ। जब तपाईँ अरूसँग सम्झौता गरिरहनुहुन्छ, तपाईँ निश्चित रूपमा ट्रायल एन्ड एररलाई पन्छ्याउन सक्नुहुन्न। तपाईँ अरूको व्यवहारको गति, निश्चितता, प्रभावकारितालाई आफू अनुकूल बनाउन सक्नुहुन्न। तर महत्त्वपूर्ण कुरा के हो भने यो गतिलाई कसरी पन्छ्याउने, यो कुरालाई तपाईँ कसैसँग संवाद स्थापित गरेर उसको मेटा प्रोग्राम बुझेर र अरूलाई उत्प्रेरित गरेर मात्र पनि गर्न सक्नुहुन्न। यो अध्यायमा हामी ट्रायल एन्ड एरर जुन हामी भित्र रहेको हुन्छ र अवरोधको सामना र समस्याको बारेमा कुराकानी गर्दैछौँ। यो पुस्तकको आधारमा आधा भागमा मोडलिङ अर्थात् नमुना छनौटको विषयमा कुराकानी गरिएको छ भने दोस्रो भागमा फ्लेक्सिबिलिटी अर्थात् लचकदारको बारेमा कुराकानी गरिएको छ। फ्लेक्सिबिलिटी दोस्रो भागमा फ्लेक्सिबिलिटी अर्थात् लचकताको बारेमा कुराकानी गरिएको छ, जुन संवादकर्ताका कसरी जागरुक बनाउने र जुन संवादकर्ताका बीचमा पाइने स्वाभाविक गुण हो, उनीहरूलाई थाहा हुन्छ कसैलाई कसरी जागरुक बनाउने र आफ्नो लक्ष्य प्राप्त नहुन्जेल कसरी आफ्नो व्यवहारमा निरन्तर परिवर्तन ल्याइरहने। असल संवादको पहिलो खुट्किलो हो परिवर्तनका लागि जागरुकता। तपाईँ कसैलाई पनि उसको इच्छा विपरीत संवाद गर्न सक्नुहुन्न र बाध्य बनाउन पनि सक्नुहुन्न। कहिलेकाहीँ लचकता पनि स्वाभाविक रूपमा आउँदैन। हामी लगातार एउटै शैलीमा कसैको पछि लाग्छौँ, निरन्तरता नै ठुलो कुरा हो भन्दै। अझ केही चाहिँ आफ्नो कुराप्रति 100% विश्वास हुन्छौँ र के ठान्छौँ भने जोड गरेर लाग्यो भने भनेको चिज हुन्छ नै। यस्तोमा त्यही अहमको भावना हबी हुन्छ। कहिलेकाहीँ पहिले गरेको काम दोहोऱ्याएर गर्न सजिलो हुन्छ, तर सजिलो काम गर्नु भनेको नराम्रो काम गर्नु पनि हो।
यो अध्यायमा हामी दिशा परिवर्तन गर्ने बाटोको बारेमा कुराकानीलाई निर्देशित गर्ने कुरामा र दुविधाबाट फाइदा लिने विषयमा कुराकानी गर्नेछौँ। विलियम ब्लेकले एकपटक लेखेका थिए, जो मान्छेले आफ्नो विचारमा समय सापेक्ष परिवर्तन ल्याउँदैन त्यो मान्छे पानीमा बसेर दिमागबाट रेप्टाइल जन्माए जस्तै हो। जो मान्छे आफ्नो कुराकानीको शैलीमा परिवर्तन ल्याउन्न त्यो मान्छे गरी खाँदैन। जुनसुकै प्रणालीमा होस्, लचकता हुन्छ वा भेराइटी हुन्छ, त्यसैको प्रभाव ज्यादा हुन्छ। मानिसको ढोका खोल्ने भलै धेरै ढोका ढकढकाउनु किन नपरोस्, समस्या समाधान गर्ने शैली किन फेर्न नपरोस्। यदि तपाईँ एउटा प्रोग्राममा दौडनुभयो भने एउटा रणनीतिले काम गर्नुहुन्छ र तपाईँ एउटा कार जत्तिकै असरदार रहनु हुनेछ, जुन एउटै गियरमा रहँदा कार हुने गर्दछ। यही प्रसङ्गमा मैले एउटा घटना देखेको थिएँ जुन मेरो केटी साथीमाथि घटेको थियो। मेरी साथी होटलको डेस्क क्लर्कलाई चेकआउटको टाइमपछि पनि कोठा आफूलाई दिन भनेर उसलाई मनाउन खोजिरहेकै थिइन्। उनको श्रीमान स्केटिङ गर्दा लडेर घाइते थिए र उनी यातायातको व्यवस्था नहुन्जेल आराम दिलाउन चाहन्थिन्। क्लर्कले भएसम्मको बुद्धि बरकतले आकाश पाताल देखाएर गर्न नसकिने भनेर मनाउने प्रयास गरिरहेको थियो। मेरी साथीले उसले भनुन्जेल धैर्यतापूर्वक उसको कुरा सुनि र अन्त्यमा उसको भन्दा दमदार कारणका साथ प्रतिवादमा उत्रे। मैले उसलाई सामान्य स्वास्नी मान्छेबाट असल वक्ता र तार्किक व्यक्तिको रूपमा परिणत हुँदै गरेको देखिए। बिना उत्तेजना र बिना रिस खाली ऊ आफ्नो ठाउँबाट डेक चलिन। अन्तमा क्लर्कले बाध्य भएर भन्यो, म्याडम मैले सकिनँ, तपाईँले जित्नुभयो। र उनले आफूले चाहेको चिज कसरी प्राप्त गरिन्, किनकि उनले इच्छित परिणाम प्राप्तिको लागि लचकदार भएर प्रस्तुत भइन्। हामीमध्ये धेरै सोच्छौँ झगडाको समाधान झगडै गरेर निस्कन्छ, तर यस्तो समाधान दिगो हुँदैन। पूर्वीय मार्शल आर्टमा आइकिडो र ताइची भन्ने कौशल हुन्छ। पूर्वी मार्शल आर्टमा आइकिडो र ताइची भन्ने कौशल हुन्छ। आइकिडो र ताइची भन्ने कौशल हुन्छ। यहाँ लक्ष्य भनेको शक्तिलाई शक्तिले जित्नु होइन, यसलाई पुनः निर्देशित गर्नु हो। जहाँ शक्तिसँग शक्तिको भेट नहोस्, बरु शक्तिबाट तपाईँलाई आइलागोस् र नयाँ दिशामा पुर्याओस्, जुन मेरो साथीले गरी र सर्वश्रेष्ठ संवादकर्ताले गर्छन्। सम्झनुहोस्, यो संसारमा अवरोध भन्ने चिज कुनै चिज छैन। खालि लचकदार संवाद हुन्छ जसले गलत समयमा गलत दिशामा धक्का दिन्छन्। आइकिडो मास्टरको जस्तो असल संवादकर्ताले दिशामा धक्का दिन्छन्। आइकिडो मास्टरको जस्तै असल संवादकर्ताले अरूको विचारलाई निषेध नगरी लचकदार र रिसोर्सफुल अवस्थामा रहेर सहमतिको बिन्दु भेटाउँछन् र आफ्नो दिशा निर्देशित गर्छन्। The best soldier doesn't attack. The superior fighter succeeds without violence. The greatest conqueror wins without a struggle. The most successful manager leads without dictating. This is called intelligent non-aggressiveness. This is called mastery. Mastery of man. Lotus to Tao King. यस्ता केही शब्द र फ्रेज हुन्छन् जसले अवरोध र समस्या पैदा गर्छन्। महान नेता र संवादकर्ताले यो कुराको ज्ञान पाएका हुन्छन् र यस्ता शब्दको छनौटमा ख्याल गर्छन्। जस्तो एउटा शब्द हेरौँ तर जानेर नजानेर सबैभन्दा बढी प्रयोग हुने शब्द हो। तर यदि कसैले भन्छ हुन त यो सत्य नै हो, तर के भन्न खोजिरहेको छ, उसले भनिरहेको छ यो सत्य होइन, यो असान्दर्भिक हो, तर भन्ने शब्दले सुरुमै नकारात्मक भाव पैदा गरिसकेको छ। तपाईँलाई कसैले भन्यो उनीहरू तेरो कुरामा सहमत त छन् तर के हुन्छ यदि तरको सट्टा र राखियो भने जब तपाईँ भन्नुहुन्छ तपाईँले भनेको सत्य हो र यहाँ अर्को कुरा पनि छ जुन सत्य हो, अथवा तपाईँको कुरामा दम छ, तर उसलाई यसरी पनि सोच्न सकिन्छ। माथिको दुवै उदाहरणमा सहमतिबाट सुरु भएको कुरा हामी बुझ्न सक्छौँ। अवरोध सिर्जना गर्नुको साटो नयाँ बाटो सिर्जना गर्न सक्नुपर्छ। प्रभावशाली संवादका लागि तीनवटा फ्रेजहरू छन्। म तपाईँको कुराको प्रशंसा गर्छु र तपाईँको कदर गर्छु र म तपाईँको कुरासँग सहमत छु। माथिको प्रत्येक शब्दमा तपाईँ तीनवटा कुरा गरिरहनु भएको छ। तपाईँ अन्य व्यक्तिको संसारमा पसेर उसको कुरालाई मान्दै हुनुहुन्छ। तपाईँ सहमतिको फ्रेम तयार गरिरहनु भएको छ, जसले तपाईँलाई एक आपसमा जोडेर राख्न सक्दछ र तपाईँ बिना अवरोध दिशा निर्देशन गर्ने ढोका खोलिरहनु भएको छ। तपाईँलाई म सानो उदाहरण दिन्छु। जस्तो कसैले तपाईँलाई भन्छ तपाईँ पूर्णतया गलत हुनुहुन्छ, यदि तपाईँको उसको प्रतिवाद गर्दै होइन म गलत छैन भनेर उसले भने जत्तिकै कडा गरी भन्नुभयो भने के तपाईँ र उसको ऱ्यापोर्ट बन्ला? पक्कै बन्दैन। त्यहाँ झगडा हुन्छ र समस्या हुन्छ। त्यसको साटो तपाईँले उसलाई राम्रो हुन्छ यसो भन्दा तपाईँको उसको विषयवस्तुसँग सहमत गर्नुपर्ने भन्ने रहेन। तपाईँ सधैँ अरूको भावनालाई आधार प्रशंसा गर्न सक्नुहुन्न। तपाईँले कसैको भावनालाई कदर गर्नुहुन्छ, किनकि यदि तपाईँ पनि उसको जस्तै शारीरिक अवस्थामा हुनुहुन्छ भने तपाईँको सोचाइ पनि उसको जस्तै हुन्छ। तपाईँ कसैको इच्छाको पनि कदर गर्नु सक्नुहुन्न हुन्छ। जस्तो धेरै समय कुनै कुरामा दुईजना मान्छेको विवाद हुन्छ र यस्तोमा उनीहरू एकअर्काको पोइन्ट अफ भ्यू अङ्गीकार गर्न सक्दैनन्, त्यसैले एकअर्काको नामै सुन्न चाहन्नन्। तर यदि तपाईँले सहमतिको खाका प्रयोग गर्नुभयो भने तपाईँले आफ्नो कुरा अरूले ढुक्कसँग सुनिरहेको पाउनुहुनेछ। One who is too insistent on his own views find few to agree with him, lusters to tape king. मैले मेरो सेमिनारमा एउटा सानो अभ्यास गर्न लगाउँछु जसले असाधारण परिणाम दिन्छ। हामी दुईजना मान्छेलाई एउटा विषय दिन्छौँ र पक्ष र विपक्षमा बोल्न लगाउँछौँ, तर तर तरको प्रयोग बिनै र अरूको विचारलाई ठाडै नकाटिकन मानिसहरू यसलाई राम्रै अभ्यासको रूपमा लिन्छन्। उनीहरू झर्को र नरिसाइकन तर्क गर्छन् र उनीहरू नयाँ कुरा पत्ता लगाउँछन् तर सहमतिमा पनि पुग्छन्। यस्तै कुरा कसैमा लागू गर्नुहोस् र तपाईँ पनि एउटा विषय छान्नुहोस् र त्यसको विपक्षमा लाग्नुहोस् र मैले माथि भने जस्तै सहमतिको खेल खेल्नुहोस् र आफूले चाहेको दिशामा निर्देशित गर्नुहोस्। यसको मतलब तपाईँले आफ्नो विश्वासलाई तिलाञ्जली दिनुपर्छ भन्ने छैन। खालि बौद्धिकताको घैँटो मात्र नहुनुहोस् भन्ने आशय हो। हामीहरू सामान्यतया विवादलाई जित हारको खेलको रूपमा लिन्छौँ। हामी सही हुन्छौँ र अर्को मानिस गलत हुन्छ। एउटा मान्छे सत्यमाथि मोनोपोली गरिरहेको हुन्छ तर अर्को मान्छे अँध्यारोमा हुन्छ। अर्को महत्त्वपूर्ण अभ्यास भनेको तपाईँले थाहा नपाएको विषयमा बहस गर्ने भन्ने पनि हो। यस्तोमा तपाईँ आफै छक्क पर्नुहुन्छ जब तपाईँ नयाँ नयाँ धारणाहरू आउँछन्। उत्कृष्टता सेल्सम्यान, उत्कृष्ट संवादनकर्ता दुवैलाई थाहा हुन्छ कसैलाई पनि मन नलागेको कुरा गराउनु असाध्यै गाह्रो हुन्छ, तर उनीहरूले चाहेको चिज गराउन असाध्यै सजिलो। सहमतिको फ्रेम पत्ता लगाएर द्वन्द्वको बाटो नहिँडेर तपाईँ अघिल्लो न पछिल्लो चिज गराउन सक्नुहुन्छ। अघिल्लो चिज होइन, असरदार संवादको गुदी सही काम गर्छन्, न कि तपाईँले चाहेको अवरोधलाई जित्न गाह्रो हुन्छ, तर यसलाई छल्न सजिलो हुन्छ सहमति र संवादका माध्यमले। त्यसैले अवरोधलाई सहयोगमा परिणत गर्ने बाटो यही हो। समस्यालाई समाधान गर्ने एउटा उपाय हो तिनलाई पुनर्विचार गर्ने, असहमत हुने भन्दा सहमतिको बाटो रोज्ने। अर्को तरिका हो शैली भङ्ग गर्ने, जम्मा भएको फोहोर फाल्ने र नयाँ चिज प्रतिस्थापन गर्ने। दुविधा शैलीमा अवरोध पुर्याउने मुख्य कडी हो। मानिस निश्चित शैलीको असाधारण अनुसरण गर्छ र किनकि उनीहरू अरू अरू कुरा कसरी गर्ने भन्ने कुरा सोच्न पाउँदैनन् र उनीहरू यताउता गर्छन् र निराश हुन्छन् र किनकि उनीहरू सोध्छन्। संवेदनशीलता उनीहरू उजागर गरिरहेका हुन्छन् र उनीहरूलाई दुःख दिएका कुरालाई ठुलो बनाएर मनमा राख्छन् र अर्को ध्यान खिच्ने उनीहरूको तरिका यही हो। यदि तपाईँले यस्तो मान्छे भेट्नुभयो भने तपाईँ कसरी प्रतिक्रिया दिनुहुन्छ? सकेसम्म अपेक्षा अनुसार गर्नुहुन्छ। तपाईँ बस्नुहोला र रिसले लामो बहस सुरु गर्नुहोला। यसले त्यो मान्छेलाई केही क्षण रिसले लाग्यो बहस सुरु गर्नुहुन्छ। त्यसले त्यो मान्छेलाई केही क्षण त राम्रो लाग्ला, तर यसले उसको शैलीलाई झन बल दिन्छ। त्यसैले झन के पुष्टि हुन्छ भने यदि ऊ त्यसरी बस्यो भने मान्छेले झन ध्यान दिन्छन् जुन ऊ चाहन्छन्। तर यसको साटो अरू धोका नै गर्यो भने के होला? के होला यदि तपाईँले उसलाई बिस्तारै गर्नु भएन र कुकुरले उसको मुखमा फुके जस्तै कुकुरले उसको मुखमा फुके जस्तै गर्नुभयो, तपाईँ पाउनुहुनेछ त्यो मान्छेलाई थाहा हुन्न यस्तोमा कसरी प्रतिक्रिया दिने र उसको दुविधाले हाँसो वा यस्तै अन्य केही प्रतिक्रिया जन्माउँछ। जुन नयाँ शब्द कहिलेकाहीँ यस्तो समय आउँछ तपाईँ कसैसँग कुराकानी गर्न चाहनुहुन्छ, साथी बनाउन चाहनुहुन्छ, दुःखको बेला ख्याल गरिदिने र कुरा सुनाइदिने काम गर्नुहुन्छ। तर यो निश्चित शैलीको कुरा गरिरहेको छु जुन दोहोरिने क्षण पनि हुन्छ र ती तपाईँ आफैद्वारा पालित पोषित र खतरनाक हुन्छन्। तपाईँ तिनलाई जति संरक्षण गर्नुहुन्छ तपाईँ त्यति खराब गरिरहनु भएको छ। यसको असली उद्देश्य भनेको मानिसहरू आफ्नो व्यवहार गर्ने शैली र व्यवहार परिवर्तन गर्न सक्छन् भन्नु हो। यदि तपाईँले आफू नियन्त्रणमा छु भन्ने विश्वास गर्नुभयो भने तपाईँ आफ्नो शैली परिवर्तन गर्न सक्नुहुन्छ। तर समस्या के हुन्छ भने हाम्रो संस्कृतिले अरू र केही भनिरहेको हुन्छ। यसले भन्छ हामीले आफ्नो व्यवहारमा नियन्त्रणमा। यदि तपाईँले आफू नियन्त्रणमा छु भन्ने विश्वास गर्नुभयो भने तपाईँ आफ्नो शैली परिवर्तन गर्न सक्नुहुन्छ। तर समस्या के हुन्छ भने हाम्रो संस्कृतिले अरू नै केही भनिरहेको हुन्छ। यसले भन्छ हामीले आफ्नो व्यवहारमा नियन्त्रणमा राख्नुहुन्न, आफ्नो अवस्थामा पनि नियन्त्रण राख्नुहुन्न र भावनामा पनि राख्नु। तर समस्या के हुन्छ भने हाम्रो संस्कृतिले अरू नै केही भनिरहेको हुन्छ। यसले भन्छ हामीले आफ्नो व्यवहारमा नियन्त्रणमा राख्नुपर्छ, आफ्नो अवस्थामा पनि नियन्त्रण राख्नुपर्छ, राख्नुहुन्न, आफ्नो अवस्थामा पनि नियन्त्रण राख्नुहुन्न र भावनामा पनि। हामी ईश्वरको प्रमुखता विश्वास राख्छौँ र बालकदेखि वृद्ध हुँदासम्म यसकै दयामा हुर्किएको विश्वास गर्छौँ। त्यसैले यसले दिने शिक्षा भनेको शैलीलाई रोक्न र बदल्न सकिन्छ, त्यो पनि क्षणभरमा। रिचार्ड ब्यान्डलर र जोन ग्रिन्डर प्राइभेट थेरापीमा चर्चित नाम थिए र शैली परिवर्तन गराउन कुरामा पोख्त। ब्यान्डलरले भने अनुसार जब ऊ कुनै दिमागी अवस्थामा थियो र एउटा मान्छेलाई उपचार गर्नु थियो जो आफूलाई जिसस क्राइस्ट मान्दथ्यो, अलङ्कारिक रूपमा होइन, आत्माको हिसाबले हो, होइन कि शारीरिक हिसाबमै। एक दिन ब्यान्डलर उसकोमा गएछ र सोधेछ, के तपाईँ जिसस हो? जिसस हो? उसले भनेछ हो। शिक्षा भनेको शिक्षा शैली रोक्न र बदल्न सकिन्छ, त्यो पनि क्षणभरमा। रिचार्ड ब्यान्डलर र जोन ग्रिन्डर प्राइभेट थेरापीमा चर्चित नाम थिए र शैली परिवर्तन गराउने कुरामा पोख्त थिए। ब्यान्डलरले भने अनुसार जब ऊ कुनै दिमागी संस्थामा थियो र एउटै मान्छेलाई उपचार गर्ने थियो जो आफूलाई जिजस क्राइस्ट मान्दथ्यो, अलङ्कारिका रूपमा होइन, आत्माको हिसाबले होइन कि शारीरिक हिसाबमै। एक दिन ब्यान्टलर उसकोमा गएछ र सोधेछ, के तपाईँ जिजस हो भनेर भनेछ। उसको उत्तर सुनेर ब्यान्टलर फुत्त उसको कोठाबाट निस्केर हिँडेछ र 3-4 मिनटपछि हातमा नाप्ने टेप लिएर फर्केछ र त्यो मान्छेलाई हात फैलाउन लगाएर हातदेखि लिएर खुट्टासम्म नापेछ। त्यसपछि फेरि ब्यान्टलर गायब भएछ। आफूलाई जिसस क्राइस्ट दाबी गर्ने मान्छे अलि छक्क परेछ। केही समयपछि ब्यान्डलर हातमा ह्यामर काटेर लामो बोर्ड लिएर फेरि आएछ र र कस बनाउन थालेछ। त्यसपछि त्यो मान्छेले सोधेछ, के गर्न लागेको भाइ? उसले फेरि सोधेछ, के तपाईँ जिसस हो? त्यसपछि त्यो मान्छे, त्यसो हो भने तपाईँलाई थाहा होला कि म किन यहाँ छु। त्यसपछि कसरी कसरी त्यो मान्छेले सम्झेछ ऊ वास्तवमा को रहेछ। उसको पुरानो शैली प्याटर्न धेरै बेर टिकेन। म जिसस होइन, म जिसस होइन, त्यो मान्छे जोडले कराउन थाल्यो। केस यहीँ खत्तम भयो। हामी सबै काहीँ न काहीँ विवादको घेरामा हुन्छौँ। यसको मुख्य कारण हो विवादको पछाडि पुरानो वा लगभग बिर्सिएको मुद्दा हुन सक्छ, तर हामी मनमा यसमा झुन्डिरहेछौँ र जित्नलाई पागल हुन्छौँ र आफ्नो तर्क पुष्टि गर्न ज्यान छाडेर लाग्छौँ। यस्तो विवादले सम्बन्ध पनि खतरामा पर्छ। जब यस्तो विवाद अन्त हुन्छ, कसरी यस्तो विवादमा फसे भनेर थकथक मान्नुहुन्छ। तर जब तपाईँ विवाद चलिरहेको हुन्छ, तपाईँको दिमागमा केही रहन्न। यस्तो क्षण सोच्नुहोस् जब तपाईँ हालसालै यस्तो विवादमा फस्नुभयो भने त्यस्तोमा तपाईँले के गर्नुभयो? केही समय लिनुहोस् त, पाँचवटा यस्तो शैली सोच्नुहोस् जुन तपाईँ भविष्यमा प्रयोग गर्नुहुन्छ र जुन उपयोगी हुन्छ। Respond intelligently even to a intelligent treatment. यो अध्यायमा मुख्य दुईवटा विचार प्रवाहित गरिएको छ र ती दुवै हामीले पढेका विचारको विरुद्धमा छन्। हामीले पहिलो कुरा तपाईँ जित्न खोजेर भन्दा पनि सहमति खोजेर सफलता पाउनुहुन्छ। हामी बस्ने समाज असाध्यै प्रतिस्पर्धा छ, जसले सधैँ हरुवा र जितुवाको भेद गरिरहेका हुन्छन्। तर जहाँसम्म मेरो अनुभवले भन्छ, प्रतिस्पर्धाको मोडल सीमित छ। मैले माथि कतै पेट्रोल ऱ्यापोर्टको जादुको बारेमा कुरा गरिसकेको छु र यसले व्यक्तिगत शक्ति सञ्चयमा खेल्ने भूमिकाको बारेमा पनि। यदि तपाईँले कसैलाई प्रतिस्पर्धीको रूपमा सोचिरहनु भएको छ, उसको हारको कामना गरिरहनु भएको छ भने तपाईँ ठ्याक्कै उल्टो फ्रेमवर्कमा गर्नुहुन्छ। दोस्रो विचार हो हाम्रो व्यवहार हाम्रो दिमागमा सीमितता नजाने गरी गढेर बसेको हुन्छ। यदि हामी आफूलाई सीमित गर्ने कुरा बारम्बार गरिरहेका छौँ भने हामी नराम्रोसँग जाकिने बाटोमा छौँ। त्यसैले यसलाई रोक्ने उपाय हो शैलीमा परिवर्तन वा रोक्ने प्रयास गर्ने। हामी रोबोट होइनौँ कि अरूको इसारामा चल्ने। यदि हामी आफूलाई मन नपर्ने केही गर्छौँ भने यसको पहिचान गर्नु पर्यो र परिवर्तन गर्नु पर्यो। वाइवालले के भन्छ भने हामी आँखा झिम्काएको समयसम्म आफूलाई परिवर्तन गर्न सक्छौँ। साँच्चै सकिन्छ यदि हामी चाहन्छौँ भने। दुवै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। लचकता। यदि तपाईँ यथास्थितिमा रहेर समस्याको समाधान खोज्नुहुन्छ भने जति प्रयास गरे पनि समाधान भेटिन्न। तपाईँ जति लचकदार हुनुहुन्छ त्यति नै अवसर सिर्जना हुन्छन् र तपाईँ त्यति नै सफल हुनुहुनेछ। अबको अध्यायमा हामी व्यक्तिगत लचकताको बारेमा कुरा गर्नेछौँ, जसलाई भनिन्छ मित्रहरू अध्याय समाधान भेटिन्न। तपाईँ जति लचकदार हुनुहुन्छ त्यति नै अवसर सिर्जना हुन्छन् र तपाईँ त्यति नै सफल हुनुहुनेछ। अबको अध्यायमा हामी व्यक्तिगत लचकताको बारेमा कुरा गर्नेछौँ, जसलाई भनिन्छ मित्रहरू अध्याय 17 पनि यति नै। अब बाँकी अध्यायहरू अर्को भिडियोमा ल्याउने बाचाको साथ अहिलेले पनि यहाँबाट छुट्टिन्छु। कृपया यो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरै दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला, किनभने यस्तो किसिमको काम लाग्ने विषयवस्तुहरू एकैचोटिमा बुझिन गाह्रो हुन्छ। त्यसैले समय भएको बेलामा पटक पटक सुन्नुहोला र तपाईँले यसबाट भरपुर रूपमा फाइदा लिनुहोस् र आफ्नो जीवनमा सफल हुनुहोस् भन्दै फेरि अर्को भिडियोमा अर्को अध्याय लिएर आउने बाचाको साथ अहिलेले पनि यहाँबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।